मनाङको तल्लो क्षेत्रमा यार्सागुम्बा सङ्कलन कार्य सम्पन्न भएको छ। उक्त क्षेत्रबाट 32 किलो 500 ग्राम यार्सागुम्बा निकासी भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याप इकाइ मनाङका प्रमुख ढकबहादुर भुजेलले असार मसान्तसम्ममा सो परिणामको यार्सागुम्बा सङ्कलन तथा निकासी भएको जानकारी दिए। उक्त परिणामको यार्सागुम्बा निकासीबाट रु 16,57,500 राजस्व सङ्कलन भएको उनले बताए। यार्सा निकासीका लागि प्रति किलो रु 51,000 दस्तुर लिने गरिएको छ। निकासी गरिएको दस्तुर रु 51,000 मध्येबाट रु 10,000 संरक्षण क्षेत्र व्यवस्थापन समिति तथा रु 10,000 स्थानीय तहलाई उपलब्ध गराइन्छ। मनाङमा यार्सागुम्बा सङ्कलन नाम्के खर्कबाट सुरु गरिएको थियो। यहाँका धेरै खर्कमा यार्सागुम्बा पाउने भए पनि नाङ्सो गाउँपालिका 8 ताचै स्थित नाम्केबाट सङ्कलन गरिन्छ। गत वैशाख 10 गतेदेखि नाम्के खर्कबाट करिब 200 जनाले यार्सागुम्बा सङ्कलनको अनुमति लिएका थिए। अनुमति पत्र बिना औषधीय जडीबुटी सङ्कलन गर्न पाइँदैन, जसले गर्दा अनुमति लिएपछि मात्रै खर्कतर्फ जान दिइने गरिन्छ। प्रमुख भुजेलका अनुसार मनाङमा नाम्के खर्क यार्सागुम्बा सङ्कलन गर्ने पहिलो गन्तव्य हो। खर्कबाट यार्सागुम्बा सङ्कलन गर्न अनुमति दिने निर्णय बमोजिम सङ्कलकलाई अनुमति दिइएको संरक्षण क्षेत्र व्यवस्थापन समिति संयोजक एवं नाङ्सो 8 का वडाध्यक्ष याद घलेले जानकारी दिए। उनले भने, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याप इलाका कार्यालय मनाङको संयोजकत्वमा संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सागुम्बा सङ्कलनका लागि अनुमति दिएपछि मात्रै खर्क जान पाउने प्रावधान छ। सोही अनुरूप यार्सागुम्बा सङ्कलनका निम्ति नाम्के खर्कमा स्थानीयका साथै बाहिरी जिल्लाबाट आएका व्यक्तिहरूलाई सङ्कलन अनुमति दिइन्छ। मनाङमा वैशाखदेखि असार मसान्तसम्म यार्सागुम्बा सङ्कलन गरिन्छ। यार्सागुम्बा खोज्ने क्रममा 2066 सालमा नारस्थित नामज्ञ खर्कमा गोर्खाका 7 जनाको स्थानीयले हत्या गरेका थिए। त्यसपछि सुरक्षा चुनौतीका कारण मनाङको साबिकको नार र फु गाबीमा यार्सागुम्बा सङ्कलन कार्य रोकिएको थियो। नार्फा भूमि गाउँपालिका अध्यक्ष कोन्जो तेन्जिङ लामाले यार्सागुम्बा सङ्कलन गर्ने अन्य जिल्लाका सङ्कलकलाई अनुमति नदिइएको बताए। उनले भने, सुरक्षाको चुनौतीकै कारण बाह्य जिल्लाबाट आउने यार्सागुम्बा सङ्कलकलाई रोक लगाएका छौँ। विगतका जस्ता घटना दोहोरिनु हुँदैन भनेर स्थानीयलाई मात्र सङ्कलनको अनुमति दिँदै आएका छौँ। यार्सागुम्बा सङ्कलनका लागि अनुमति लिन प्रति व्यक्ति रु 35,000 शुल्क तोकिएको छ। उनले अहिले जस्तै नार र फुमा अन्य जिल्लाबाट आउने सङ्कलकलाई यार्सागुम्बा सङ्कलनमा रोक लगाइएको बताए। नार्फा भूमिको नार र फु संरक्षित र निषेधित दुवै क्षेत्र भएकाले सुरक्षाका हिसाबले पनि विगत जस्तो अवस्था सिर्जना नहोस् भनी निर्णय गरिएको हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याप इलाका कार्यालय मनाङले यार्सागुम्बा सङ्कलनका लागि स्वीकृत दिएपछि मात्रै सङ्कलन गर्न खर्क पस्न पाउँछ। मनाङसँगै लमजुङ, गोर्खा र धादिङका स्थानीय यार्सागुम्बा सङ्कलन गर्न मनाङका लेक पुग्छन्। नार घटनापछि एक क्याप मनाङले यार्सागुम्बा सङ्कलनलाई व्यवस्थित बनाउँदै लगेको छ। जिल्ला समन्वयन प्रमुख, पालिकाका अध्यक्ष, सुरक्षा निकाय प्रमुख र संरक्षण समितिका पदाधिकारी सहितको बैठकपछि मात्रै यार्सागुम्बा सङ्कलनका लागि खुलाउने प्रावधान छ। संयुक्त बैठकले निर्णय बमोजिम पुर्जी काटेर सङ्कलन अनुमति दिइन्छ। पुर्जी काटिसकेपछि मात्रै स्थानीय तथा बाह्य जिल्लाबाट आउने सङ्कलकलाई खर्क जान अनुमति दिइने संरक्षण व्यवस्थापन समितिले जनाएको छ। चारवटा स्थानीय तह रहेको मनाङमा धारापानी र थोचे बाहेक सबै लेकमा यार्सागुम्बा पाइन्छ। मनाङमा यार्सागुम्बा पाइने क्षेत्रमा सङ्कलन गर्न जाने सङ्कलकले 10 यार्सागुम्बा टिपेपछि एउटा सोही स्थानमा छाट्नुपर्ने प्रावधान छ। मनाङको गन्तव्य खर्क किन्चो लेक, याक खर्क, पिसाङ लेक, फु लेक लगायतका खर्कमा यार्सागुम्बा बढी पाइने स्थान हुन्। यार्सागुम्बा सङ्कलन कार्य नामज्ञ खर्कबाट सुरु भई नार र फु माथिल्लो मनाङको खाङसार खर्कमा सकिन्छ।